विषाक्त मानिसहरूलाई कसरी सम्हाल्ने? बुद्धको अनमोल शिक्षा। नमस्ते। आज हामी एउटा निकै महत्त्वपूर्ण विषयमा कुरा गर्दैछौँ, विषाक्त वा टक्सिक मानिसहरूसँग कसरी व्यवहार गर्ने। हाम्रो समाजमा यस्ता मानिसहरू जताततै भेटिन्छन्। कहिलेकाहीँ त उनीहरू हाम्रै परिवारभित्र हुन्छन्, कहिले छिमेकी त कहिले साथीका रूपमा। उनीहरूसँग हामीले कुनै न कुनै रूपमा जोरी खोज्नै पर्ने हुन्छ। यस्तो अवस्थामा एउटा कुरा निकै महत्त्वपूर्ण छ। हामीले उनीहरूलाई सम्हाल्दा आफूलाई पनि चोट नपुगोस् र अरूलाई पनि दुःख नहोस्। यसै सन्दर्भमा आज म तपाईंलाई भगवान बुद्धको एउटा निकै प्रसिद्ध कथा सुनाउँछु, जसले यस्ता मानिससँग लड्ने कला सिकाउँछ। बुद्ध र त्यो क्रोधित व्यक्तिको कथा। एक दिन एउटा मानिस बुद्ध कहाँ आयो। ऊ निकै रिसाएको थियो। उसले बुद्धलाई देख्ने बित्तिकै चर्को स्वरमा चिच्याउन, अपमान गर्न र सराप्न थाल्यो। तर बुद्धले कस्तो प्रतिक्रिया दिनुभयो होला? उहाँ मुस्कुराइरहनुभयो। पुरै कुराकानीभरि बुद्ध शान्त हुनुहुन्थ्यो। उहाँको अनुहारमा एउटा सकारात्मक चमक थियो र उहाँले ती व्यक्तिलाई निकै दयालु भावले हेरिरहनुभयो। जब ती व्यक्तिको भित्र जम्मा भएको सबै रिस र गाली सकियो, तब हाम्रा महान गुरु बुद्धले एउटा अचम्मको प्रश्न सोध्नुभयो। बुद्धले सोध्नुभयो, भाइ, के तिम्रो घरमा पाहुनाहरू आउँछन्? त्यो मानिस छक्क पर्यो र भन्यो, हो, आउँछन् नि। बुद्धले फेरि सोध्नुभयो, के तिमी उनीहरूलाई खानेकुरा र उपहार दिएर सत्कार गर्छौ? उसले भन्यो, हो, गर्छु। बुद्धले फेरि सोध्नुभयो, यदि तिमीले दिएको त्यो खानेकुरा र उपहार उनीहरूले लिएनन् भने ती सामानहरू कसका हुन्छन् त? त्यो मानिस हाँस्यो र भन्यो, यदि उनीहरूले लिएनन् भने त ती सबै मेरै हुन्छन् नि, म आफै खान्छु। तब बुद्धले आफ्नो अनुहारमा एउटा सुन्दर मुस्कान ल्याउँदै भन्नुभयो, भाइ, यो परिस्थितिमा पनि त्यही भइरहेको छ। तिमीले मलाई निकै नमिठा र कठोर शब्दहरू उपहार दियौ, तर म ती उपहारहरू स्वीकार गर्दिन। जब म ती उपहारहरू लिँदै लिँदैन भने ती सबै तिमीसँगै फिर्ता जान्छन्। यो सुनेर त्यो मानिस जिल्ल पर्यो र उसको रिस तुरुन्तै शान्त भयो। त्यसपछि बुद्धले उनलाई धर्मोपदेश दिनुभयो र ऊ बुद्धको अनुयायी बन्यो। हेर्नुहोस् त, बुद्धले कति सकारात्मक ढङ्गले त्यो विषाक्त व्यक्तिलाई सम्हाल्नुभयो। हामीले सिक्नुपर्ने व्यावहारिक पाठहरू। यदि हामी त्यो ठाउँमा भएको भए के गर्थ्यौँ होला? सामान्यतया हामी पनि उल्टै कराउँछौँ, आफूलाई सही प्रमाणित गर्न खोज्छौँ र कठोर शब्द प्रयोग गर्छौँ। तर बुद्ध भन्नुहुन्छ, 1. उनीहरूको स्तरमा नझर्नुहोस्। यदि कसैले तपाईलाई रिस पोखिरहेको छ र तपाईले पनि रिसले नै जवाफ दिनुभयो भने तपाईले उनीहरूकै जुठो खानेकुरा बाँडेर खाइरहनु भएको छ भन्ने बुझ्नुपर्छ। 2. अनुहारमा सधैँ मुस्कान राख्नुहोस्। विषाक्त मानिसको अगाडि कहिल्यै आफ्नो दुखी वा रिसाएको अनुहार नदेखाउनुहोस्। यदि तपाईँ दुखी देखिनुभयो भने उनीहरू सफल हुन्छन्, किनकि उनीहरू तपाईलाई चोट पुर्याउनै आएका हुन्। तपाईँ मुस्कुराउनुभयो भने उनीहरूले चाहेको कुरा पाउँदैनन्। 3. रिस मानसिक कमजोरी हो। सम्झनुहोस्, जो मानिस सजिलै रिसाउँछ ऊ मानसिक रूपमा कमजोर छ। बलियो मानिस त ऊ हो जो विपरीत परिस्थितिमा पनि शान्त रहन सक्छ। त्यसैले आफूलाई ठूलो मान्छे बनाउनुहोस् र उनीहरूसँग प्रतिवाद नगर्नुहोस्। 4. व्यक्तिलाई होइन, कुरालाई सुन्नुहोस्। कहिलेकाहीँ कसैले कराउँदा त्यसमा हाम्रो कुनै गल्तीको सङ्केत पनि हुन सक्छ। व्यक्ति रिसाएको छ भन्दैमा उसको कुरा सुन्दै नसुन्ने नगर्नुहोस्। ध्यान दिएर सुन्नुहोस्। यदि तपाईँको साँचो गल्ती छ भने त्यसलाई सुधार्नुहोस्, तर यदि तपाईँको गल्ती छैन र ऊ बिना कारण कराइरहेको छ भने त्यसलाई पछाडि छोडिदिनुहोस्। 5. मौनताको शक्ति। रिसाएको मानिसले आँखा र कान बन्द गरेको हुन्छ र मुख मात्र खोलेको हुन्छ। यस्तो बेला उसलाई तर्कले बुझाउन सकिँदैन। यस्तो बेला मौनता नै सबैभन्दा ठूलो जवाफ हो। आफूलाई सही प्रमाणित शब्दले होइन, आफ्नो सफलताले गर्नुहोस्। यो कला कसरी विकास गर्ने? यसका लागि सबै उत्तम प्रयास भनेको मैत्री भाव वा लभिङ काइन्डनेस हो। यदि तपाईँ आफैलाई प्रेम गर्नुहुन्छ भने तपाईँ आफूलाई रिसाउँदा बनाएर सजाय दिनुहुन्न। अरूलाई प्रेम र करुणा गर्न सिक्नुभयो भने तपाईलाई उनीहरूको रिसमा पनि दया लाग्न थाल्छ। तपाईले मनमा नै यस्तो परिस्थितिको कल्पना भिजुअलाइज गर्नुहोस् कि कसैले तपाईलाई गाली गरिरहेको छ, तर तपाईँ मुस्कुराएर त्यसलाई सफलतापूर्वक सम्हालिरहनु भएको छ। यो मानसिक अभ्यासले तपाईलाई वास्तविक जीवनमा धेरै मद्दत गर्नेछ। विषाक्त मानिसहरूलाई उनीहरूले चाहेको कुरा, तपाईको रिस र दुःख कहिल्यै नदिनुहोस्। विनम्र हुनु भनेको कमजोर हुनु होइन, यो त संसार जित्ने शक्ति हो। यदि यो भिडियो मन पर्यो भने च्यानल ज्ञानपुञ्जलाई लाइक, कमेन्ट र सब्स्क्राइब गरेर साथ दिनुहोस्। तपाईको एउटा सानो साथले पनि यस्ता भिडियोहरू बनाउन ठूलो हौसला मिल्नेछ। आफ्नो अमूल्य समय दिएर यो भिडियो अन्त्यसम्म हेर्नुभएकोमा हृदयदेखि नै धन्यवाद। तपाईको जीवनमा शान्ति, उज्यालो र सकारात्मकता भरिरहोस्। फेरि अर्को नयाँ भिडियोमा भेटौँला। धन्यवाद। लासो फ्याफुल्ला, शुभ पल।